डिभी लटरी विजेताहरूका लागि अमेरिकामा रोजगारीको सुनौलो अवसर। विगत 44 वर्षदेखि अमेरिकामा डायमन्ड र ज्वेलरीको व्यवसाय गर्दै आएको एक विश्वसनीय diamond jewellery company Paramount Gems. यस पारामाउन्ट जेम्समा जबको ग्यारेन्टी, न कतै भौतारिनु पर्ने, न कतै अल्मलिनु नै पर्ने, स्पोन्सरको व्यवस्था समेत कम्पनीले नै गरिदिने। छनौट भएका आवेदकहरूलाई मुम्बईमा निशुल्क ट्रेनिङको व्यवस्था, ट्रेनिङका क्रममा पनि आकर्षक तलबको व्यवस्था, ट्रेनिङका क्रममा मुम्बईमा निशुल्क बस्ने व्यवस्था, निशुल्क कम्प्युटर तालिम, ट्रेनिङ पुरा गरिसकेपछि न्युयोर्क जाने एकतर्फी हवाई टिकटको व्यवस्था सहित आकर्षक तलब एवं न्युयोर्कमा आवासको व्यवस्था। इच्छुक आवेदकहरूले कृपया पारामाउन्ट जेम्सको मेल आइडी inventory@paramountgems.com मा राहदानीको फोटोकपी र आफ्नो बायोडाटा मेल गर्नुहोला। सम्पर्क Himanshu Jasani, email ID jain.panna@gmail.com, himanshu@perfectdiamond.in, mobile 7666294279। Nepal सम्पर्क Sushil Barali, email digitalbaje@gmail.com, mobile 9848042791। Note, यो मौका डिभी लटरी परेका युवा युवतीहरूका लागि मात्र। Paramount Gems.
Comedy hub, हाँसोमै छ सब। हरेक बुधबार राति 8 बजे AP1 television र मिडिया हबको युट्युब च्यानल हेर्न नबिर्सिनुहोला।
नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
हेर ज्वाइँ, आज यो नाकको डाँडी ठोकिने गरी हेर भने हो, त्यहाँ बसेर मनन गर। हेर, बिहान उठेर यसरी ध्यान योगा गर्दाखेरि पनि साध्य छैन, शरीरमा स्फूर्ति बन्ने, अनुहारमा चाम बन्ने, है तन मन सफा हुने, लोभ लालचबाट टाढा है भनी साध्य छैन। यति फाइदा हुन्छ कि, यति फाइदा हुन्छ कि आयु समेत बढ्छ अरे। ल त्यसैले म जे गर्छु त्यही गर्ने है। ल सुरु।
होइन, के चटको यस्तो? ससुरा चाहिँ उहाँ आनन्दले ओम गरेर ध्यानमग्न छन्, ज्वाइँ भने फिटी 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 गरेर लुतो लाग्छ। के हो यो?
हड्डीदेखि एउटा भनाइ छ नि बोक्रे सोल्टी, यो सुतेको मान्छेलाई उठाउन सजिलो होला, तर सुतेको अभिनय गर्नेलाई चाहिँ उठाउन गाह्रो छ भन्थे। सोही मान्छे बनाउन खोजेको के सक्थेँ र मैले?
के म बाँदर छु त? मान्छेको राति सुते होला कहाँ के छिरो छिरो, कहिले यता जान्छ कहिले यता, ध्यान गर्नै सक्दिनँ यता। अरे के भएको यो, के छिरो राम्रो ओछ्यानै छैन।
यिनलाई लुतो लाग्यो।
पक्कै पनि लुतो लाग्यो होला, छिटो भेट्ने रे हस्पिटलमा। जतुन्डाउ तिमी। ए छोरी, पान रोटी पका, गुन्द्रुक भुक्लुकको उमाल, भात खुवाएर यो भतुवालाई चाहिँ मात लगाउने होइन है। म एक डोको घाँस लिएर आउँछु।
फेरि झुकिएर स्वास्थ्य चौकी जाउला नि, भेटनरी हस्पिटलै जानु।
अर्को के छ
सरसफाइ गर्नु छैन, यो त लगाइहाल्नु।
कस्ता दिन आयो घरमा ज्वाइँ भइएछ।
होइन दारीबा, डोको बोकेर घाँस काट्न हिँड्दैछौ कि क्या हो? चौरा जाने होइन?
घाँस काटेर घर लग्यो भने गौमाताले घाँस खान पाउँछिन्, दुध दिन्छिन्। चौरा गयो भने के तेरो श्राद्ध खान पाइन्छ?
पिन्न खाने बेलाका बुढाहरूका मुखा सराध्य भन्दा अर्को शब्द आउँदैन कि क्या हो? तेरी हिँड क्या चौरातिर जाम, चौरामा हेडमास्टरले गाउँले बेला राखेका छन्, घाँस अब भरे काटौँ लगा, बरु म पनि सहयोग गर्छु। जा जा चौरा
होइन, तेरो कुरो कसरी पत्यो?
चौरा जाम क्या बोकेरै लान्छु।
ल ल ए उल्का र अचम्म द्वार लौ न, दिउँसो अपहरण नगर्न। मैले गाईलाई घाँस दिने भने गाईले धोका दिए जस्तो हुँदैन, गाईले भरे दुध दिन्छन् त।
किन कुट्याएका मलाई?
ए उल्का र अचम्म, गाईलाई घाँस काट्ने हिँड्या मान्छेलाई डोको सहित बोकेर यहाँ लिएर आएर गर्नु खोजे के तैँले? यिनीहरूको अनुहार हेर्न लिएर आएको मलाई?
डोको मात्रै त बोकेका छौ नि, गाई भैँसी नै बोकेर ल्याएको छौ र? नचाहिँदो कुरो।
होइन होइन है, मैले बोलाएको तपाईँहरू सबैजना।
नमस्कार है हजुर।
अनि हेड सर, खासमा कुरो के हो त?
खास कुरा के भने वडा अध्यक्ष मार्फत तपाईँहरू सबैजनाको समस्या मैले सुने। त्यसैले यो गाउँमा सबैभन्दा ठुलो कुरा शिक्षाको कमी रहेछ। कुरा के भने बन्द हुन लागेको मेरी बास्सै माध्यमिक विद्यालयलाई पुनर्जीवित गर्नका लागि तपाईँहरू सबैजनाले आफ्ना आफ्ना बाबु नानीहरूलाई भर्ना गराएर शिक्षाको जति फैलाउनु पर्यो।
यो हो का कुरो?
अनि अरू?
त्यसैले तपाईँहरू सबैजनाले चाँडोभन्दा चाँडो आफ्ना बच्चाहरूलाई भर्ना गराएर स्कुल पठाउनुहोस्। यहाँहरूलाई मेरो अनुरोध छ।
जय होस्।
कुट्याउ
होइन, पहिले भने भए त म आउँथेँ नि त।
घरमा को हुनुहुन्छ होला हजुर?
एकचोटि बाहिर निस्किन पाए हुन्थ्यो।
को?
हामी हौ। नमस्कार बुवा।
नमस्कार। मैले त यहाँहरूलाई चिन्न सकिनँ। बसौँ, त्यो दुईटा मेच रहेछ त्यहाँ निकालेर बस। ल भन्नुहोस् न त, अब काम के हो?
हामी महिला पुरुष विद्यालयका सर र मिस हौ हजुर।
बुवाको घरमा स्कुल पढ्ने कोही हुनुहुन्छ भने यो वर्षदेखि हाम्रो विद्यालयमा भर्ना गर्न पर्यो भनेर भन्न आएको नि त हजुर।
हजुरले भनेको कुरो त एकदम मुनासिब हो, हेर्नुहोस् मैडम। तर मैले मेरो भतिजलाई मेरी बास्सै माध्यमिक विद्यालयमा लगेर भर्ना गरिदिइसकेका।
त्यस्तो नभन्नु न हजुर।
हाम्रो विद्यालयमा धेरै सुविधाहरू छ।
विद्यार्थीलाई खेलकुदमा कुदाइन्छ,
बेला बेलामा हाम्रो स्कुलमा नाचगान गराइन्छ,
ठाउँ ठाउँमा भ्रमण पनि गराइन्छ,
त्यति मात्रै कहाँ हो र, एक्टिङ पनि सिकाइन्छ,
चेस खेलाइन्छ,
लुडो पनि खेलाइन्छ।
बच्चालाई भर्ना मात्र गराउनुहोस् त 101 बनाइन्छ।
सबै कुराको सुविधा छ क्या हाम्रो स्कुलमा।
पढाइको चाहिँ सुविधा छैन, पढाइ त छुटाउनु भयो नि त।
पढाइ त हेर्नुहोस् हाम्रो मुख्य केन्द्रबिन्दु नै हो नि हजुर। सुन्नु न हजुर, कम्प्युटर फ्री, पौडी खेल्ने फ्री, नाच्ने फ्री, गाउने फ्री, फुटबल फ्री।
अब भन्नुहोस् भन्नुहोस्।
हाम्रो स्कुलमा हजुरको बच्चालाई भर्ना गर्नुभयो भने 2 महिनाको फी नै छुट हुन्छ।
ए तेरो 2 महिना मात्रै कहाँ हो र मैडम? मेरो भतिजलाई त मेरी बास्सै माध्यमिक विद्यालय त 3 महिना छुट दिएको छ। त्यति मात्रै कहाँ हो र, मलाई पनि रोजगारको प्रबन्ध मिलाएको छ। त्यही भएर हजुरले आफ्नो बाटो तताउँदा राम्रो होला। हेर न ओहोरको छुट अरे आज, कसका क्या कहाँ छुट हो, पैसा मात्रै फुट हो। डान्स फ्री अरे, गीत गाउने फ्री अरे, पौडी खेल्ने फ्री अरे, उता उता फुटबल खेलेको फ्री अरे, फ्री त कति हो कति हो भनेर लर बल्ल बल्ल बच्चा लर स्कुलमा भर्ना आएर बिलाउने बेलामा त यत्रो चिना जत्रो बिलाउँछ गाँठे, तिर्नै नसकिने। ए तिमीहरूले मात्र बुझाएको छौ र कुरो, हामीले पनि बुझेका छौँ, नपढे मात्रै हो।
नमस्कार गरेँ है काजी साहब।
नारायण दारी,
टाढै पुगेर आउनु भयो?
अङ्ग्रेजी भाषाको किताब किनेर लिएर आएको। अनि दारी तिमी चाहिँ कहाँ पुगेर आयो त?
यो उल्काएर अचम्म, काजी साहबको र मेरो सोच ट्याक्राक्कै मिल्यो। म पनि स्कुल पढ्न जानु भनेर स्कुल ड्रेस सिलाएर लिएर आएको। अनि काजी साहब चाहिँ स्कुल पढ्न कहिलेदेखि जाने हुनुभयो?
दारी, काजी जस्तो मान्छे स्कुल गएर पढ्छ? यो अङ्ग्रेजी किताब त मैले मेरी बुढी बासमतीलाई ल्याइदिए हो। मेरी बास्सै विद्यालयमा मेरी बुढी बासमतीले अङ्ग्रेजी भाषा पढाउँछिन् क्या हो, त्यही भएर उनको लागि यो अङ्ग्रेजी किताब ल्याइदिए।
यसरी नरिसाई बक्सोस् न काजी साहब, मैले के गलत कुरो बोलेको छु भन्नुहोस् त? अब कजिनी साहब चाहिँ स्कुलमा अङ्ग्रेजी पढाउने, अब काजी साहबलाई चाहिँ अङ्ग्रेजीको अ पनि नआउँदाखेरि कति असौदिलो हुन्छ भन्नुहोस् त? तपाईँको इज्जत 4.5 फुटबाट 81.5 फुटमा झर्छ। काजी साहब, मान्छेले भकुन्डो भनेर भुवाक्क हाल्लान्, होस गर्नुहोस् है।
होच्याएर नबोल दारी, म जे छु एकदमै ठिक छु। गोक्ते काजी हुँ म, गोक्ते काजी। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो।
भएर के गर्नु त म? छोराहरू बुढी सबैलाई अङ्ग्रेजी आउने, अब बाउलाई चाहिँ अङ्ग्रेजीको अ पनि नआउने। अनपढ काजी बनेर तपाईँको इज्जत ठुलो हुन्छ कि विद्वान जनता बनेर मेरो इज्जत ठुलो हुन्छ?
होइन, यो उमेरमा आएर यो दारीलाई कसले पढ्न उस्काएछ? पढेर मात्रै हुन्छ? बुढो दिमागले पढेको कुराहरू टिप्न पनि सक्नु पर्यो नि। यो दारीले पढ्नु र हाँडीमा आलु भुट्नु एउटै हो, पढ्नु पर्छ। गोक्ते काजीले त अहिलेसम्म एउटा इङ्ग्लिस जानेको छैन, दारीले पढ्नु।
कमेडी हब, हाँसोमै छ सब। हरेक बुधबार राति 8 बजे AP1 television र मिडिया हबको युट्युब च्यानल हेर्न नबिर्सिनुहोला।
काजी साहब, तपाईँ मभन्दा अगाडि पो आइपुग्नु भएको।
तिमीले भनेको कुरो 100% नै साँचो भयो नि दारी। अब काजी जस्तो मान्छेलाई अङ्ग्रेजी आउँदैन, पढ्न लेख्न आउँदैन भन्दाखेरि कत्रो बेइज्जत हुन्छ मेरो भन त। त्यही भएर म पनि पढ्न आएको नि त।
तर नपढ्दैमा बेइज्जत भन्ने कुरो चाहिँ हुँदैन थियो क्या तपाईँको?
किन र दारी, मैले नपढ्दाखेरि पनि गाउँलेहरूले मलाई त्यति धेरै मान्थे र?
नपढेपछि बेइज्जत हुनलाई पहिला इज्जत पनि त कमाएको हुनुपर्छ नि त काजी साहब।
दारी दायाँ बायाँ हेर।
ओइ चुल्ठे, उता नहेर यता हेर्न।
के भयो के भयो?
त्यो किरौले किनेर आएको, अघि उता त सँगै थियो त।
मलाई के थाहा त, उसको काका ड्राइभर बनिया छन्। अब हामीलाई फुत्त फुत्त यहाँ स्कुलमा छोडिदिएर फेरि उसलाई लिन गयो होला नि।
ओए काका, छिटो कुदाउ न भने, छिटो कुदाउ, घन्टी लाग्ने बेला भइसक्यो, ढिलो भइसक्यो के? हेर्न फेरि यो बोलेको।
छिटो गयो भने भन्न सकिँदैन, ढिलो गयो भने अवश्य पुगिन्छ भन्ने कुरो तँलाई थाहा छैन। मजाले भोला पाराले बस्न त।
यहाँ ड्राइभरको ध्यान दृष्टि अन्ततिर मोड्न नखोज क्या, अन्ततिर ध्यान दृष्टि मोडियो भने फेरि स्कुलमा जाने मान्छे एकैचोटि खोलाका तिर पुग्ला। ए
अय्या
तेरो स्कुल आइसक्यो, जा हनुमाने।
बिस्तारै रोक्नु पर्दैन,
तेरी
ढिला भइसक्यो काका, म गएँ पढ्न। अब सर म्याडमले मूल्याङ्कन गरिहाल्छन् नि।
जा जा। कस्तो कामना काजको जाहिर खाँचो है गाँठे। के ड्राइभर भनेर नियुक्त गर्यो होला मलाई, ठेला गाडीको ड्राइभर भने भए त भइहाल्थ्यो नि। दुनियाँका छोराछोरी ओसार्दा ओसार्दा दिन त्यसै खर्लत्त जान्छ, अझ ओसार्ने ल्याउने लाने ल्याउने लाने गर्दा फेरि नि तिनैले ठिनीमिनी कुरा गर्छन् क्या। कस्ता दिन जाहिर खाएको छु है गाँठे क्या मेरो जिन्दगी पनि। ए मुला
घन्टी बजाउने बेला भयो र भने।
नबजाउ कहाँ नबजाउ। होइन कस्ता मान्छेले तिमीलाई पालेको जाहिर खुवायो क्या, घन्टी बजाउन 7-7 मिनट बाँकी जाँदा जति त्यसै ठोकिदिने।
अच्छा मुला साग त आफै आएर मलाई तर्साउँदै बिउजाउँछस् अनि फेरि दोष मलाई लाउँछस्।
मैले कहाँ तर्साएको छु क्या, ड्युटीमा निदाएको मान्छेलाई बिउजाउन पनि नपाउनु।
के तेरो ओछ्यानमा सुतेको छु म?
अब ओछ्यानमा सुत्नलाई त तिमी बुढाको औकात पनि हुन पर्यो नि।
अच्छा
त्यही ओछ्यान नपाएर कुर्तीमा सुत्न परेको छ।
के भनिस् रे मुला साग, तँलाई त
ओए, तिमीहरूमध्ये कुकुर को हो, बिरालो को हो? किन झगडा गरेको? तिमीहरू खुरुक्क आफ्नो ड्युटीमा लाग्छौ कि प्रिन्सिपल सरलाई भनेर फेरि निकाल्नु नपरोस् नि, कुरो बुझ्यौ?
खै मलाई यो बाटोमा हानेको होइन मुला साग तिमीले।
Good morning, good morning. Sit down. I am your class teacher and I am going to teach English subject. First of all, I introduce myself. I am Basmati, cousin of this village.
मैले त केही पनि बुझिनँ नि त यिनले भनेको कुरो। होइन खासमा के भने यिनले?
मैले त झन् बासमती र कजिनी बाहेक अरू केही बुझेन।
Oi,
हजुर।
why fusur fusur? You stand up. What is your name?
Yes madam, yes yes yes.
नाम के हो भनेर सोधेको, अङ्ग्रेजीमा जवाफ देऊ न।
के रे यो स्कुलमा के जागिर खाएकी थियौ? आफ्नै बुढोको नाम बिर्स्यौ? आजै तिम्रो यो जागिर खुस्काइदिन्छु म। ठुलो बडो हुँदैमा यतिका वर्षदेखिको सम्बन्ध बिर्सिने? गोप्चे हुँ म, गोप्चे, बुझ्यौ?
You are my student. In this time, not you Kaji. Sit down, please.
Madam, my name is चाहिँ द्वारिका दत्त पण्डित दारी Gorkhali.
Okay, okay, sit down.
Thank you madam.
आज म तपाईँहरूलाई इङ्ग्लिस एजुकेसनको बारेमा पढाउँछु।
Eight.
Sorry madam.
English education. Come on.
Comedy Hub हाँसोमै छ सब। हरेक बुधबार राति 8 बजे AP1 television र मिडिया हबको युट्युब च्यानल हेर्न नबिर्सिनुहोला।
होइन, यो समय जानु पनि कति समय लाग्यो भने आफूलाई यो भोकले पेटा मुसो कुदिसक्यो, एक प्लेट अहिलेसम्म सिद्धिया होइन भए। जेसुकै पर्ला घन्टी ठोकिदिउँ कि क्या?
होला सर, होइन काम पाएनौ कि क्या? एकचोटि घडी हेर त, घन्टी बजाउनलाई त अझ 5 मिनट बाँकी छ का।
होइन, यो 5 मिनटमा मास्टर मास्टरजीले के पढाउँछन् र विद्यार्थीले के बुझ्छ? बरु अलिकति चाँडो घन्टी बजाइदियो भने बेलामा टिफिन खान त पाइन्छ।
हो त है, अब घन्टी बजाएर अर्को पिरियड चालु गरिदिउँ का त्यसो भए?
बल्ल यो मुला सागको मथिङ्गलमा घाम लागेछ। पिउन भए पनि हाकिमको जस्तो दिमाग छ क्या मेरो।
छ का छ।
ल, म चाहिँ तपाईँहरूको गणित शिक्षिका। तपाईँहरूलाई आजदेखि म गणित पढाउँछु है।
अब गणितको शिक्षिकाले गणित नपढाएर के हिसाब पढाउनुहुन्छ त मिस? अब पढाउनु नपढाउनु हजुरले हिसाब पढाइ पढाउनु, गणित पढाउनु पढाउनु, हाम्रो काम पढिदिने हो, पढिदिइहाल्छौँ होइन?
तिमी अलि बढी बोल्दो रहेछौ। मलाई बढी बोल्ने मान्छे मन पर्दैन। चुप्पो लागेर पढाएको कुरा सिक, होइन भने बाहिर पठाइदिन्छु नि म फेरि।
छ्या, यो चुल्ठो त कति कराउँछ हौ, ध्यान दिएर सुन्नु छैन। घरमा गएर जस्तो बक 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 कराएर बस्छ।
ए छोरी, यस्तासित मुखमुखै लाएर समय बर्बाद नगर्नु भा। पढ पढ पढ।
नो छोरी नो बाउ, अहिले म तपाईँको गणितको शिक्षिका हो, शिक्षिका नै मान्नुहोस्। अहिले विद्यार्थी चुप लागेर बस्ने, शिक्षिकाले पढाउने, सुन्ने। अब हामी गणितमा सबैभन्दा पहिला जोड घटाउ कसरी गर्ने म सिकाउँछु है त।
चिनिको बट्टा कहाँ राखेको छ? मैले त देखिनँ चिया पकाउन लाग्यो घरमा।
कहाँबाट टप्क्या के तिमी?
यहीँबाट टप्किएको, स्कुलमा कुचिगारको जागिर पाएको, तिमीलाई यसो चिया पनि खुवाउँ भनेर घरमा चिया पकाउन लगाएको, चिनीको बट्टा नदेखेको। के गर्नु? बुढीसँग कुरा गर्दैछु, कति हाँसिरह। चिनीको बट्टा खोज्न तिमी अहिले घर जानु पर्यो।
म पढाउन आइरहेको छु, अहिले म घर जान मिल्दैन। कसरी मिल्छ?
हिँडेर जानु मिलिहाल्छ नि, हिँडेर जानु भनेदेखि म बोकेर लान्छु, के गर्नु, आफूसँग साधनै छैन।
ल उसो भए पहिला साधन लिएर आऊ अनि जाउँ। ल
घर भिनाजु,
हजुर
बरु तपाईँ पनि हामीहरूसँगै पढ्न आउनु न, घरको काम त गर्नु पर्दैन।
त्यो त हो नि, त्यही पढ्न गाह्रो हुन्छ भनेर घरको काम र यहाँ कुचिगारको जागिर खाएको दुइटै गाह्रो रहेछ भने।
नगरौ तिमी, ल जाऊ अब खुर्क जाऊ,
जान त जाने, तर चिनीको बट्टा
पहिला साधन लिएर आऊ अनि कुरा गरौँ न, जाऊ। बेला बेला आइरहने होइन नि। के गललल हाँस्या नि, झिँगा मुखमा पर्ला, चुप लाग। ल म के भन्दै थिएँ रे?
ज्वाइँलाई साधन ल्याउनु भन्दै थियो छोरी।
हे परमात्मा, मैले पढाइको कुरा गरेको, ज्वाइँको कुरा गरे होइन के?
ठ्यास्यो। चिनीको बट्टा खोज्नलाई मलाई सघायो भनेदेखि कसम, तिम्रो मेरो मायाको कसम, तिमीलाई म स्पेसल भन्छ नि त्यो दुध हाले चिया मजाले खुवाउँथेँ, यहीँ ल्याइदिन्थेँ।
जाऊ जाऊ खुरुक्क
यता विद्यार्थीको अलि जाउँ त सरसे
जाऊ भनेको।
हजुरले चिनीको बट्टा पाउनु भयो भने मलाई पनि यति चिया ल्याइदिनु ल, म पनि हाम्रो मिससँगै बसेर खान्छु।
चिनीको बट्टा।
यिनलाई त नि जाऊ।
सबै मुला सागहरूले यो मुला सागले कत्रो सुनको औँठी ला भनेर भन्छन् मलाई। तर ती मुला सागहरूलाई के थाहा, गोठे मङ्गला 70 रुपियाँ दाम हालेर बाटोमा किना भनेर। ठिक छ।
म चाहिँ स्वास्थ्यको मास्टर, स्वास्थ्य सम्बन्धी पढाउँछु।
त्यो त तिम्रो ठेगोले नै थाहा भइसक्यो नि बोक्रे मास्टर, होइन दारी?
हो काई साहब।
बरु 2-4 दिनदेखि मेरो यो घुँडो दुख्दै थियो, के औषधि खाँदा होला मास्टर साहब भनिदिनु पर्यो।
डाक्टर साहब, यो हजुरको घुँडो दुखेको रोग लागेर होइन नि, यो त हजुर बुढो भएर हो क्या।
चुप लागा। बिचमा प्वाच बोल्नुपर्छ तिमीलाई।
यो उल्काएर अझ म कहाँ बिचमा भनिबसेँ, म यहाँ यति छेउमा छु, बिचमा त यो पर्बिने पछाता होइन बक्रे सोल्टी। ए सर अगाडि बढौँ।
के औषधि खाँदा ठिक होला त भनिदिनु पर्यो मास्टर।
म मास्टर हुँ, मास्टर, डाक्टर हो र मलाई सोध्नु भएको?
अनि मास्टर त डाक्टरभन्दा ठुलो हुनुपर्ने नि त। जुन मास्टरले पढाएर त्यही विद्यार्थी डाक्टर भयो, अनि त्यही डाक्टर बनाउने मास्टरलाई चाहिँ थाहा हुँदैन त?
कसरी थाहा हुन्छ? हड्डीदेखि 10 कक्षामा पढेर मास्टर डिग्रीको इक्जाम दिन गएर हुन्छ? तपाईँको नाम त्यतिकै बोक्ते काजी राखेको होइन रहेछ बाबु मैले।
के जोखा लिएर बसेको छौ है मुला साग? अब यो अन्तिम पिरियडको घन्टी ठोकिदेऊ न। तिम्रो बाबुको के जान्छ र? मलाई उहाँ विद्यार्थी भर्ना लिएर जान आतुरी भएका।
ठोक्दियो भने ठोक्दे, म त ठोकिदिन्छु के, मलाई के
ठोकिदेऊ।
ठोकिदियो।
होइन, यो स्कुलले कस्तो खालको चाहिँ पालेको व्यवस्था गरेको? कक्षामा छिरेर दुई शब्द पढाउन पाएको छैन, घन्टी टिनिनी बजाउँछ।
कमेडी हब, हाँसोमै छ सब। हरेक बुधबार राति 8 बजे AP1 television र मिडिया हबको युट्युब च्यानल हेर्न नबिर्सिनुहोला।
ए गुरु, ए गुरु, किन घोत्लेर बस्या? हामीलाई छिटो घरतिर पुर्याइदिनु पर्यो। यहाँ भोकले कन्तो खनिसक्यो र।
छिटो पुर्याइदिनु पर्यो क्या।
मलाई नि पुर्याइदिनु पर्यो भने। मलाई पनि पुर्याइदिनु पर्यो भने। मलाई पनि पुर्याइदिनु पर्यो।
चुप लाग सबैजना। हजुर, यहाँ स्कुलले व्यवस्था गरेको गाडी नै हराइसक्यो, कसरी पुऱ्याउनु क्या मैले?
स्कुल बस हरायो अरे, अनि कसरी हरायो त नि स्कुल बस?
अब कसरी हरायो मलाई के थाहा। घन्टी बज्न पहिलासम्म यहीँ थियो, अब भित्र गएर बाहिर आउँदा फेरि गाडी नै छैन। परिस्थितिले मलाई धोका दियो का।
अनि गुरुजी हामी कसरी जाने त घर?
अब कसरी जानु भनौँ मैले? अब बिहान जसरी आएको थियो त्यसरी जाउ भनौँ भने अब गाडी हराइसक्यो, गाडी छैन। होइन कसले उछिट्यायो क्या मेरो गाडी?
कस्तो लागिरहेछ त सरसु?
मलाई त कस्तो मजा लागिरहेछ। अबदेखि मलाई तैँले नै ल्याउने ल्याउने गर है।
अब लैजाने काम चाहिँ भन्न सक्दिनँ, ल्याउने काम चाहिँ त चिन्तै नगरे हुन्छ, ढुक्क हो।
तैँले मलाई कति धेरै माया गर्छस् है गिरो।
त्यो त म बयानै गर्न सक्दैन नि सरसे।
भयो गिरो, मलाई यहीँ उतार्दे, फेरि घरमा बा आमाले देख्नुभयो भने मलाई त मार्नुहुन्छ।
तँलाई घर पुर्याउँछु भनेर लिएर आएपछि घरसम्मै पुर्याइदिन्छु नि, बिच बाटोमा छोडेर हिँड्ने अन्तर्घाती हो र म? हिँड अगाडि। अब भनेर भन्ने दिन पनि कुनै दिन आउन सक्छ क्या सर चाहिँ। अहिले चाहिँ ओर्लिहाल्छ पहिला, कस्तो ओर्लेन, ओर्लेन भने ओर्ले पछि कुनै दिन, अहिले त होइन नि त। उठ्नु है केटी।
ल, म हेडमास्टरको नाताले तपाईँहरूलाई के भन्न चाहन्छु भने राम्रोसँग परीक्षा दिएर आफ्नो भविष्य उज्जवल बनाउनुहोस् है त।
कसैले चिट चोरेको थाहा पायौँ भने हामी चाहिँ परीक्षाबाट निष्कासन गरिदिनेछौँ। 3 घन्टाको समय छ, आनन्दले लेख्ने।
बुझेन?
तेरो परीक्षा रद्द भयो। ल जा, खुर्को बाहिर निस्की।
हजुर Get out!
निस्की
हेत्तेरी राम्रोसँग हेरेर लेख्नै पाएको छैन म्याडम। कमसेकम दुई चारवटा प्रश्नको उत्तर त लेख्न दिनुहोस् न, अनि बरु रद्द गर्नु पऱ्यो नि गर्नु होला।
अझ बकबक गर्छस्?
500को कुरो छ यहाँ, पैसा त उठाउनु पऱ्यो नि त।
बाहिर निस्कि।
निस्की भनेपछि निस्की। जा भनेपछि खुर्को जा।
के गरेर मान्छे खुन छोड्यो भने नि भनिस् क्या हो त नि।
मिस, म टोइलेट गएर आउँछु है।
जा।
त्यो घर भिनाजु के किन मेरो बाटो रोक्या? टोइलेट जान लागेको पनि पैसा उठाउँछ क्या हो?
तेरी चुप लाग्न। चिट चाहिन्छ, चिट चिट चिट
चिट ए चाहिन्छ, ल्याउनु।
पैसा लिनु, पैसा 500 500।
के कुरा गर्छन् आफ्नै भिनाजु भएर पैसा पैसा के भने?
ठ्याक्कै मिलाएको छ कि ठ्याक्कै त्यो सारेपछि ठ्याक्कै 100 नम्बर।
खै मिल्छ त? खै पैसा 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 ए ल ल ल ल काकासँग कस्तो जुत्ती गरेर 50 ल्याउन 50
पैसा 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 लाग्छ के?
आफ्नो लेख्ने नि खुरुखुरु।
ल हेर त निरु मिस, यसरी कोठा कोठा चारिया छ, चियासम्म खानु पाए होइन।
त्यही हो नि।
खोइ त कोही पनि आउँदैन त। त्यत्रो चिट बल्ल बल्ल 2500 जति भएको थियो, खोइ मान्छे आउँदैन त गाँठे। बेनीको बजार जता गयो उतै छन् खेल फोहोर। सोल्टी सर आउन कुची काट्नु हो जागिर सफा होइन यो किताबै किताब कता कता यो के के यो सब फोहोरै फोहोर। हजुर फालिदिन्छु सबै यो फोहोर गरेर आइहाल्यो।
म्याडम फेरि लाग्यो पिसाब।
यो ससुराली घर हो, अहिले भर्खर गरेर आएको होइन? जाने, सरी, जाने जाने जाने, सरी।
गाह्रो भएको छ कि?
के गर्ने यो?
गरिदिन्छु गरिदिन्छु। मलाई 13, 14, 15, 16 को
बिस्तारो बोल, तेरो बाउले सुन्यो भने म
13, 14, 15, 16 को छिटो।
13, 14, 15, 16, ए 16। ल ल ल, पैसा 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 फोहोर पनि कति पार्छन् हाले।
पैसा त छ नि।
कुची काट्ने जिन्दगी बेसी कुचो लाउनै पर्यो, फोहोर अत्यधिक छ। लुगा लैजा, लुगा लैजा, लुगा लैजा, लुगा ल जा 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 कोही कोही जा। जिन्दगी चोरेरै पास हुने रहेछ। यताले देश हाँक्यो भने त खत्तम। हुन त कुन चाहिँ कतिलाई चल्छ। ए राम, पढ्ने कोही छैन। सफा भयो, यतातिर पनि सफा भयो, यता पनि सफा भयो।
म्याडम म चाँडै आएँ नि।
ओए अघि तँ जाँदा त खल्ती स्याप्प थियो त, अहिले कसरी यस्तो भुक्क भयो भन् त?
तल जाँदै गर्दा सिँढीमा लडेर म्याम।
कति आउँछ है बहाना।
व्रत बोलिरहने होइन, त्यो के हो झिक खुर्क झिक।
ओए कहाँबाट आयो यत्रो चिट?
आएको होइन नि हजुर, यो किनेको, बाहिर चिट बिक्री भइरहेको रहेछ।
तिमीहरू भविष्यका कर्णधार, राम्ररी पढ्नुको सट्टा यसरी चिटमा भर पर्छ। थुक्क बेबनीहरू।
500 भने 50 एउटा मात्रै हो कि 450 पछि दिने है त।
ल ल। 50 रुपियाँ हातमा लिएछौ त घर ज्वाइँ, 15 रुपियाँ त मास्कको हो नि, महँगो पर्छ।
चिट चोरेर होइन, अध्ययन गरेर परीक्षा दिए अवश्य सफल भइन्छ। शिक्षालाई खेलाउन नसम्झौँ।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.
Comedy Hub, हाँसोमै छ सब। हरेक बुधबार राति 8 बजे AP1 television र मिडिया हबको युट्युब च्यानल हेर्न नबिर्सिनुहोला।